यो व्यापारको एउटा स्लोगन छ, each one teach two people. Are you getting my point? बुझ्दै हुनुहुन्छ? एकजना व्यक्तिले मात्र दुईजना व्यक्तिलाई सिकाइदिनुहोस् रे क्या, तपाईँ जस्तै बन्नलाई प्रेरित गरिदिनुहोस्, धेरै मान्छे चाहिँदैन रे क्या। इच वान, प्रत्येकले जम्मा दुईजना व्यक्तिलाई राम्रो बनाउन सिकाइदियो भने यो व्यापारमा हरेक व्यक्ति करोडपति बन्छ क्या। सायद युटर्नको व्यापार प्लानले भने यो कस्तो पेसा हो भने नि, यो कस्तो थिमको व्यापार हो भने नि, यहाँ त पहिले आफ्नो टिमको दुईजना व्यक्तिलाई क्या। त्यही भएर यो व्यापारको एउटा स्लोगन छ, each one teach two people. Are you getting my point? बुझ्दै हुनुहुन्छ? एकजना व्यक्तिले मात्र दुईजना व्यक्तिलाई सिकाइदिनुहोस् रे क्या, तपाईँ जस्तै बन्नलाई प्रेरित गरिदिनुहोस्, धेरै मान्छे चाहिँदैन रे क्या। इच वान, प्रत्येकले जम्मा दुईजना व्यक्तिलाई राम्रो बनाउन सिकाइदियो भने यो व्यापारमा हरेक व्यक्ति करोडपति बन्छ क्या। युटर्नको व्यापार प्लानले, बिजनेस प्लानले नि त्यही भन्छ, तपाईँले जम्मा दुईटा क्या, दुईटा साइडमा एकापट्टि एकजना सक्षम, अर्कोपट्टि अर्कोजना सक्षम व्यक्ति भयो भने पुग्छ क्या हजुर। धेरै तनाव लिन पर्दैन। म त खुलेर के भन्छु भने यो डाइरेक्ट सेलिङ बिजनेसमा पनि जम्मा एकजना आफूले दुईजना व्यक्तिलाई ट्रिट गरेर अथवा टिच गरेर, सिकाएर, राम्रो व्यवहार गरेर दुईजना व्यक्तिलाई पनि इन्सपायर गर्न नसक्ने व्यक्तिले संसारमा कुनै पनि काम गरी खाँदैन। त्यो मान्छे लेखेर राख्नुहोस्। डाइरेक्ट सेलिङमा पनि सफल नभएको मान्छेले अरू कुनै पनि व्यापारमा सफल हुँदैन, किनभने यहाँ लगानी गर्नु पर्दैन, यहाँ ब्याङ्कको ऋण लिनु पर्दैन, यहाँ कर्मचारी राख्नु पर्दैन, यहाँ ठुलो घर भाडा लिन पर्दैन, यहाँ गोदाम स्टक मेन्टेन गर्न पर्दैन। यति सजिलो छ कि यहाँ no investment, no employee, no house rent. अब होला तपाईँहरू स्टक चलाउनेले एउटा सानो आफ्नो जहाँ छ एउटा सटर तपाईँका लागि अहिले युटर्नका प्रडक्टहरू डेमो गरेर राख्नु भएको होला, तर अरू व्यापार अरू व्यवसायको जस्तो लाखौँ रुपियाँ तिरेर घर भाडा तिरेर तपाईँले पसल राख्नु पर्दैन। प्रत्येक व्यक्तिको ब्याग नै त्यो पसल हो, प्रत्येक व्यक्तिको मोबाइल नै युटर्नको पसल हो, प्रत्येक व्यक्तिको दिमाग नै तपाईँको त्यो व्यापार हो। र तपाईँ जहाँ जानुहुन्छ नि आफ्नो गोदामै लिएर जानुहुन्छ क्या, भलै सिङ्गल जानुहुन्छ, ब्याग बोकेर जानुहुन्छ, तर याद गर्नुहोस् तपाईँ गोदाम लिएर जाँदै हुनुहुन्छ क्या। यहाँबाट तपाईँ सिन्धुली जाँदा गोदाम लिएर जानुहुन्छ कि कति व्यापार गर्ने कि, सिन्धुलीबाट मानव रामेछाप जानुहुन्छ, गोदाम लिएर जाँदै हुनुहुन्छ क्या। ए हजुर, यो यति स्मार्ट व्यापार हो, यति राम्रो व्यापारमा पनि गरी खान नसक्ने मान्छेले संसारमा कुनै पनि पेसा व्यवसाय गरी खाँदैन। यो चाहिँ मेरो ठोक भनाइ हो, किनभने यो सजिलो छ। फेरि अर्को कुरा के छ भने यो व्यापार जम्मा दुईटा कुरा छ सङ्घर्ष सर, कि त जानेर आफै केही गर्नुहोस्, कि चाहिँ अरूले भनेको मानेर गर्नुहोस् क्या। जानेर काम गर्ने मान्छे नि सफल छन्, अरूको भनाइ मानेर काम गर्ने मान्छे पनि सफल छन्। हामी एकचोटि सोचौँ त, एलन मस्क जो आज आठौँ आश्चर्य भइरहेका छन् यो संसारका लागि, हामी जे जे सम्भव छैन भन्छौँ नि, एलन मस्क त्यही त्यही सम्भव छ भनेर प्रमाणित गरिदिन्छन् र आविष्कार गरिदिन्छन् एलन मस्क। ती एलन मस्क कसको कुरा मान्छन् होला? उनका लागि त उनले जुन जुन काम गरिराखेका छन्, चन्द्रमामा मान्छे बसाउनु, के अरे चन्द्रमामा मान्छे पठाउनु र त्यहाँ पुगेका मान्छेलाई सजिलै फिर्ता बोलाउनु। अझ अहिले त उनको अर्को एउटा मिसन छ, आगामी सन् 2030 भित्रमा उनले केही नभए पनि 10 मिलियन्स यानि कि 1 करोड, संसारका 1 करोड धनाढ्य मान्छेलाई चन्द्रमामा लैजाने, त्यहाँ देखाउने, घुमाउने अनि रकेटमा हालेर फेरि पृथ्वीमै ल्याउने। माथि गएर आए बापत अब कति लाख डलर लिने क्या, प्लेनको टिकट काटे जस्तै त्यो रकेटको टिकट कति हो मूल्य। अब संसारका अरबपतिहरूलाई एकचोटि चन्द्रमामा पुर्याउने र ल्याइदिने त्यो बापत मलाई लाग्छ यो एलन मस्कले आगामी 20 वर्षसम्म यिनलाई उछिन्ने धनी व्यक्ति अर्को कोही आउनेवाला छैन, किनभने अब यिनको त अर्को योजना छ, 2030 भित्र 1 करोड मान्छे जाने आउनेवाला छन्। मलाई के थाहा छ भने नेपालबाट पनि ती केही व्यक्तिहरू, म धेरै त भन्दिनँ, केही 500-700 हजार 2000 जना मान्छे जान्छन् होला क्या। बरु जति परोस् है जिन्दगीमा, बरु पैसा पछि कमाउला, ल 50 लाखै लाग्ने रहेछ भने पनि, 1 करोडै लाग्ने रहेछ भने पनि, आखिर बल्ल बल्ल पाएको मानिसको जुनी हो, एकचोटि चन्द्रमामा टेकेरै आउँछु भनेर बरु करोड खर्च गर्छु जान्छु भन्ने मान्छे यहाँ कति छन्। म चाहन्छु त्यो करोडौँ खर्च गरेर चन्द्रमामा पुगेर आउने नेपालका अब्बल मानिसभित्र तपाईँहरूले पनि आफ्नो नाम लेखाउन सक्नुहोस्। बस प्लेटफर्म प्लेटफर्म युटर्न छँदैछ, प्लेटफर्म युटर्न छ। महिनाको 18 लाख त एउटा आइडीबाट कमाई गर्ने अवसर छ। मल्टी आइडी चलाउनुहुन्छ भने एकजना व्यक्तिले, अमृता म्याम धेरै चाहिँदैन हजुर, एउटा आइडी यही इफोर्टमा टक्क यतापट्टि पनि एउटा टपमा आइडी, अर्कोतिर नै अर्को एउटा आइडी, मल्टी आइडी। यतिको स्मार्ट व्यक्तिले मल्टी आइडी सोचिहाल्नुहोस् है। त्यो मल्टी आइडी भनेको के हो भने कुनै बेला काम गर्दै जाँदा यो टिम स्ट्रङ छ, स्ट्रङ टिमलाई 40% एटेन्सन दिनुहोस्, विक टिमलाई 60% एटेन्सन दिनुहोस्। यो टिमबाट जब आफै इन्डिपेन्डेन्ट भएर बढ्छ नि, फेरि के गर्नुहोस्, अब यो टिममा 60% एटेन्सन दिँदा पनि यहाँनिर पनि एउटा आइडी छ भने के भयो भने त्यो आइडीको स्ट्रङ साइडमा 40% टाइम दिनुहोस्, अर्को साइडमा 20%। बिस्तारै यो आइडीबाट नै इन्कम हुन्छ, यो आइडीको इन्कमले यतै खर्च गर्न पुग्छ, यतापट्टिको आइडीको इन्कमले यतैपट्टिको टिमलाई खर्च गर्न मिल्छ, माथिको आइडीको कमाई नेट सेभिङ हुन्छ। अब महिनाको 15 लाख सेभिङ गर्न थालियो भने एकै वर्षमा 1.5 करोड हुन्छ। जे वर्ष वर्ष यो वर्षको कमाई चन्द्रमा पुगेर आउँछ भन्न सक्ने कि नसक्ने? यति ठुलो सम्भावना बोकेको इन्डस्ट्री हो, यति ठुलो सम्भावना छ र पनि हामी यो सम्भावनालाई बुझ्दैनौँ। अनि हामी के गर्छौँ भने त्यो सम्भावनालाई नचिनेर, अवसरलाई नचिनेर भौतारिएर के गर्ने होला, अब कता फेरि के खेती गर्ने, कता के पसल गर्ने भनेर यो इन्डस्ट्री बुझेको मान्छे पनि अरू क्षेत्रतिर खोजी गरेर बस्छ। ए हजुर, त्यही भएर मैले भनेको यहाँ पनि सफल नभएको मान्छेले संसारमा गर्न त खोज्छ, अब प्लेन चलाउन मलाई आउँदैन, ककपिटमा लग्यो भने यसो बटन टाका टुक्क त पारिएला, तर प्लेन चाहिँ उड्दैन क्या, उडे पनि गन्तव्यमा चाहिँ पुग्दैन क्या, सेफ ल्यान्डिङ चाहिँ हुँदैन क्या। त्यसैले यो व्यापार, यो व्यवसाय 21औं शताब्दीको यति स्मार्ट व्यापार हो नि हजुर, यति स्मार्ट व्यापार हो, जहाँ गयो त्यहीँ एक्सपान्ड गर्न सकिन्छ, जुन एरियामा गयो त्यही एरियामा डेभलप गर्न सकिन्छ, यानि कि टिम डेभलप गर्न सकिन्छ। यो यति राम्रो व्यापार हो। तपाईँले यो सामूहिक कार्यको मर्मलाई बुझेर अगाडि बढ्नुहोस् त। टिमवर्कको अर्थ के हो भने together everyone achieves more and miracle. सबैजना मिलेर काम गर्यो भने सबैलाई चमत्कारपूर्ण रिजल्ट आउँछ। सबैले मिलेर काम गर्नु पर्यो। त्यसो भए आउनुहोस्, यो यति राम्रो इन्डस्ट्रीको यो विश्वव्यापी अवस्था के छ त डाइरेक्ट सेलिङको? म सर्टकटमा तपाईँहरूलाई डाइरेक्ट सेलिङ इन्डस्ट्रीको आज विश्वव्यापी अवस्था कस्तो छ भन्ने विषयमा, कोही यहाँ नयाँ हुनुहुन्छ, आज यो टट ट्रेनिङमा त आउनुभयो, अरू आफ्नो फिल्डको त तपाईँहरू अब्बल व्यक्ति हो, तर यो इन्डस्ट्रीको लागि चाहिँ नयाँ व्यक्ति हुनुहुन्छ भने म सर्टकटमा यो इन्डस्ट्रीमा त्यत्रो धेरै पापड पेलाई केही पनि छैन। पुरानो व्यापारमा के हुन्छ भने उत्पादकले विभिन्न च्यानल थ्रु उपभोक्ताकोमा सामान पठाउँछ र त्यो सामानको उसले महँगो पैसा तिरेर सेलिब्रेटीहरूलाई बोलाएर विज्ञापन गराउँछ। यदि तपाईँ पनि यो टाइपको व्यापार विगतमा गर्दै हुनुहुन्थ्यो भने तपाईँहरूलाई राम्रोसँग थाहा छ कि गाडी बेच्दै हुनुहुन्थ्यो भने यो गाडी कसलाई विज्ञापन खेलाउने, स्याम्पू बेच्दै हुनुहुन्थ्यो भने यो स्याम्पू कसलाई बोलाएर खेलाउने, राम्रोसँग थाहा छ। अब फेरि हामी के छ भने यो संसारको, फेरि हामी नेपाली मात्र होइन, संसारको अहिले पनि 95% मार्केट इन्फ्लुएन्स मार्केट छ। हल्लै हल्लाको पछि लाग्ने, रियालिटीको पछाडि लाग्दैन। सुन्नुहोस् है, यो 95% मार्केट चाहिँ हल्लाको पछि लाग्छ। हल्लाको अर्थ के हो भने डाबर ग्लुकोजको एउटा विज्ञापन हेर्नुभएको होला, त्यहाँ अमिताभ बच्चन जस्तो सुपरस्टारलाई करोडौँ पैसा तिरेको हुन्छ डाबरले, ब्रान्ड एम्बेसडर बनाएको हुन्छ, करोडौँ, दसौँ करोड, बिसौँ करोड दिन्छ। अनि डाबरको उत्पादनको विज्ञापन खेल्नुपर्ने हुन्छ। अब अमिताभ बच्चन पनि त्यो त्यति धेरै, त्यसको चाहिँ अध्ययन भनौँ न एक प्रकारले यो खेल्नु ठिक छ कि छैन भन्नु न क्या, अब बिसौँ करोड पैसा दिएको छ, उसले भने बमोजिम खेलिदियो। उहाँले के गर्छ भने डाबर ग्लुकोज ल्याइदिएको हुन्छ ग्लासमा, घट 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 खाएर अनि अमिताभ बच्चनले फुटबल मैदानमा फुटबल खेलाडी जस्तो भएर जानुभएको हुन्छ नि, यता हानेको ड्याङ हानेको बल सुइँ गएर यताको गोल पोस्टको बिममा ठोकिएर सुइँ गएर उहाँ स्कोर हुन्छ। सङ्घर्ष सर कहाँ हुनुहुन्छ? आजसम्म यसरी गोल भएको छ संसारमा?
छैन छैन।
ल आजसम्म मैले यत्रा विश्वकप हेरेँ, यत्रा विश्वकप हेरिसकेँ सुशान्त सर, आजसम्म मैले यो टाइपको गोल चाहिँ मैले देखाएको छैन क्या आजसम्म।
भए पो हुन्छ त्यस्तो।
यो फेरि अब यहाँ हानेको बल उहाँ गएर स्कोर हुन्छ डाबर ग्लुकोज खाएर भनेदेखि त यहाँ हेटौँडामा पनि थार टिम छ, मकवानपुर टिम छ, सिन्धुली टिम छ, फुटबल खेलाडीका यहाँ यत्रा टिम छन्, नभए पनि राष्ट्रिय खेलाडीहरूको टिम छ। शान्ता दिदी, हाम्रा खेलाडीलाई ल अरू दाल चामल अरू खाँदैन जस्तै, सागसब्जी खाँदै जस्तै दिनको दुई ग्लास ग्लुकोज चाहिँ अनिवार्य खानिदिने हो भने एक महिनामा के हुन्थ्यो होला? हाम्रा खेलाडी जहाँ गयो त्यहीँ गोल, कि यता हान्या बल उता, यता हान्या बल उता, उता हान्या बल यता। सक्छ संसारको कुनै खेलाडीले? तर हुन्छ र सर यस्तो हुन्छ र रूपक सर? हुँदैन नि। विज्ञापन, अब हामी के हेर्छौँ, त्यो विज्ञापन हेरेपछि वाउ खानुपर्ने त ग्लुकोज रहेछ, घट घट खान्छ। यो कति सही कति गलत विश्लेषण गर्दैनौँ, त्यो सुझबुझ प्रयोग गर्दैनौँ। विज्ञापन आयो त आयो, खाइदे भाइ, खान थालिहाल्छ। आजसम्म डाबर ग्लुकोज खाने मान्छेले साँच्चै के सबैले एनर्जी गेन गरेर त्यस्तो अद्भुत एनर्जी पाएका होला नि त? हो, डाबर ग्लुकोजले शरीरमा ग्लुकोजको कमी भएर अलिकति तागत नभएका मान्छेलाई यसो तागत दिलाउने काम चाहिँ गर्छ, तर यो होइन कि जे त्यहाँ देखाउँछ त्यही चाहिँ हुँदैन। अर्को एउटा विज्ञापन छ, कुन स्याम्पू हो मलाई ठ्याक्कै नाम भएन, डोल्मा म्यामलाई थाहा छ कि एकजना हिरोइनले बाथरुममा मजाले नुहाउँछिन् होइन, त्यो कुनै स्याम्पू हो, त्यो स्याम्पूले नुहाएर केस चाहिँ अब पखालेपछि बरन्डामा घाम लागिराखेको हुन्छ, बरन्डामा केस सुकाउनलाई यसो केस यता राख्छिन्, त्यो केस चाहिँ यसो झड्काल्ने क्रममा लामो केस गएर त्यो बरन्डामा बेरिन्छ क्या, बरन्डाको पाइपमा बेरिन्छ। अब बेरिएपछि हिरोइनले झ्वाट्ट तान्छन्, बरन्डा पक्लक्क उखेर आउँछ। ल हेटौँडामा कोही छ त्यस्तो युवती, कोही हुनुहुन्छ म्याडमहरू? ल 1 लिटरको ड्रम म किनिदिन्छु, 1 लिटर म किनिदिन्छु, 100-200 ml होइन 1 लिटर म किनिदिन्छु, पुगेन भने फेरि भन्नु होला अर्को लिटर पनि म किनिदिन्छु त्यो स्याम्पू, तर बरन्डा चाहिँ उखाल्नुपर्छ तपाईँले, सक्नुहुन्छ? कपाल बेरेर तानेको घरमा उकाल्नुपर्छ, बरन्डा होइन तपाईँको केस चाहिँ उक्किन्छ तर बरन्डा उक्किँदैन। अब हामी त्यो पत्याइदिन्छु, बापरे यही स्याम्पू खोजी खोजी क्या हो संसारभरि नै। अब सुन्नु, संसारभरिका मान्छेले अहिले के बुझ्न थाले भने यो परम्परागत व्यापार प्रणालीमा देखाइएका विज्ञापनहरू चाहिँ साँच्चै भ्रम हुन्, साँच्चै भ्रम हुन्। भ्रम सिर्जना गरेर त्यो एउटा इम्प्रेसन मात्रै क्रिएट गरेको क्या, यो स्याम्पू ठिक छ भन्ने देखाउनलाई त्यो अनेक कुरा, त्यो अलौकिक कुरा क्या, त्यसलाई भनिन्छ अलौकिक कुरा, जुन हुन सक्दैन तर हुन्छ भनेर देखाइन्छ। संसारका विद्वानहरूले त के भन्छन् भने यस्तो खालको अब विज्ञापन नबनाउनुहोस् भन्न थालिसके, नबनाउनुहोस्। एउटा बच्चाले के गर्छ भने, मैले धेरै वर्ष अगाडि यो भारतमा एउटा विज्ञापन हेरेको थिएँ, अहिले त मैले टिभी नहेरेको 5-6 वर्षै भइसक्यो, टिभी नै अहिले त च्यानल जोडेको पनि छैन, टिभी चाहिँ छ, च्यानल कहिलेदेखि एक्सपायर भयो, कोही घरका कोही हेर्दै हेर्दैन, सबै यहीँ छँदैछ, जे चाहियो सूचना। त्यो एउटा टिभीमा विज्ञापन आउँथ्यो सर, के हुन्छ भने बाबु र छोरा कतै जाँदै हुन्छन् अनि गएर गाडी पार्किङ गर्नुपर्ने हुन्छ, अनि छोरो चाहिँ ढ्याक्क ओर्लिन्छ, ओर्लेपछि अनि छोराले चाहिँ ड्याडीलाई आइए आइए पार्किङमा मद्दत गर्छ क्या, ल्याउनुहोस् ल्याउनुहोस् गाडी अझै ठाउँ छ, पछाडि बसेर आइए आइए और आइए और आइए भन्छ। ड्याडी चाहिँ ढुक्कले, अब छोरो छँदैछ पछाडि, 10-12 वर्षको केटो हुन्छ, मुखमा के खाँदै हुन्छ क्या, अनि आइए आइए और आइए भन्छ, और आइए भन्छ। ड्याडी सुइँ गाडी लिएर आउँछ, पछाडि बिजुलीको पोल हुन्छ होइन, आइएन भन्छ, सुइँ आउँछ, ड्याङ्ग हाँ हुवा भन्छ, यहाँ क्यान्डी खाइरहेको छ, क्यान्डीको विज्ञापन रे क्या, त्यो चक्लेटको विज्ञापन क्या, त्यो चक्लेट खाँदा ऊ त्यति रिल्याक्स हुन्छ अरे क्या, बाबुले ल्याएर गाडी ठोक्यो छोरोलाई, चक्लेटकै धुन, आइए आइए और आइए, सुइँ आउँछ गाडी ड्याङ्ग ठोकिन्छ, हाँ हुवा न भन्छ, चक्लेटको विज्ञापन क्या। मैले प्राप्त गरेको जानकारी अनुसार यस्तो खालको चाहिँ भ्रम अब भारतमा चाहिँ सिर्जना गर्न पाइने छैन भनेर भारतको चाहिँ इन्डियन एडभर्टाइजिङ एजेन्सी भन्ने संस्थाले, नेपालमा पनि एउटा आन भन्ने छैन, एडभर्टाइजिङ एसोसिएसन नेपाल भन्ने छ नि, अहिले चाहिँ यस्ता संस्थाले नि यो नचाहिने यस्ता विज्ञापन गर्न हुँदैन है, रियल विज्ञापन गर्नुहोस् भन्न भर्खर थालेको छ क्या, भर्खर थालेको छ। यस्ता अलौकिक चिज देखाउन हुँदैन। अब हिमालमा चिसो भनेकै कोका कोला, सगरमाथामा पानी त मान्छेले तताएर पिउनुपर्छ, कोक कसरी पिउनु? हिमालमा गएर कोक घुट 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 खान्छ क्या मान्छेहरू।
भनाइको अर्थ यस्ता अलौकिक विज्ञापन नदेखाउनु भन्छ एडभर्टाइजिङ एजेन्सीले। परम्परागत व्यापारहरू त्यसरी चल्छन् र पनि आज हाम्रा बुवा बाजे हजुरबुवादेखि यसै गरी चलिरहेछ त्यो व्यापार। तर अहिले मोडर्न व्यापार भनेको अहिले 21औं शताब्दीमा त्यो हो डाइरेक्ट सेलिङ। बस कम्पनीले उत्पादन गर्छ राम्रो सामान, राम्रो व्यक्ति मार्फत, राम्रा र जेन्युन उपभोक्ता नेरी। यहाँलाई याद रहोस्, डाइरेक्ट सेलिङका प्रडक्ट नि अझ के भनिन्छ भने नि सबैले बेच्ने होइन रे क्या, र सबैलाई बेच्ने पनि होइन रे क्या। हामी चाहिँ सबैलाई युटनको प्रडक्ट बेचाउन खोज्छौँ, सिन्धुलीका खराब खुरुप मान्छेले युटनको प्रडक्ट खानुपर्छ भन्छौँ, होइन रे क्या हजुर। जसले चिन्दछ त्यसले किन्दछ भन्ने फर्मुला हुन्छ। जसले चिन्दछ नि उसले किन्दछ कि, जसले प्रोपोलिस बुझ्दछ, जसले किन्छ, जसले चिन्छ त्यसले मात्रै किन्छ रे क्या। त्यही भएर डाइरेक्ट सेलिङमा चाहिँ के भनाइ छ भने डाइरेक्ट सेलिङका वस्तुहरू युनिक टाइपका हुन्छन्, ती वस्तु जसले पाए त्यसले बेच्न पनि सक्दैन। त्यही भएर विक्रेताहरू म विक्रेता बन्छु भन्दैमा सबै व्यक्ति सफल विक्रेता हुँदैनन् रे क्या। राम्रो सामान बेच्नलाई राम्रो गुण भएको, राम्रो क्वालिटी भएको वितरकले मात्रै, लिडरले मात्रै बेच्न सक्छ रे क्या। अब यसरी बुझ्नुहोस् न, एउटा भनाइ के छ भने मारुति सुजुकी गाडी बेच्नलाई या त मारुति 800, सुजुकीको मारुति 800 भन्ने गाडी बेच्नलाई त्यत्रो पापड पेल्नु पर्दैन रे क्या। है यो गाडी राम्रो छ, कस्ट इफेक्टिभ छ, सानो गाडी राम्रो गाडी छ, बास यति भन्दै पुग्यो क्या। तर त्यो BMW गाडी बेच्नलाई हेर्नुहोस् त, एक त गाडी बेच्ने मान्छे नै कस्तो हुन्छ भने त्यो एमबिए गरेकै, मार्केटिङमा एमबिए गरेकै कुनै केटा या केटी छ भने सबभन्दा ह्यान्डसम, सबभन्दा स्मार्ट केटो र सबभन्दा स्मार्ट केटीलाई जागिर दिन्छ क्या। इन्टेलेक्चुअल मात्रै होइन, फिजिकल एपिरियन्स पनि चाहिन्छ क्या। यस्ता हुन्छन् कि लाग्छ कि त्यहाँ चाहिँ संसारकै नामोद हिरो हिरोइनहरू यहाँ उभिएका छन् जस्तो टाक्क गेटअप गरेर बसेका हुन्छन्। जब ग्राहक गाडी हेर्न जान्छ नि, जो कोही मान्छे त त्यो BMW को सोरुमभित्र छिर्दा पनि छिर्दैनन् क्या, ढोकाबाट हेरेर जाने हो क्या, छिर्ने आँट गर्नु पर्यो नि। त्यो जस्तो मान्छे आँटै BMW को सोरुमभित्र छिर्ने आँटै गर्दैन, तर मारुति गाडीको सोरुममा नि केटा केटी बुढाबुढी खै ढोका खै भित्र खै खै एकचोटि चाबीले खेर्न पनि पार्छन् के। गाडी किनुन् नकिनुन् बीसौँजनाले टेस्ट ड्राइभ गर्न खोज्छ, तर BMW को सोरुमभित्र मान्छे छिर्ने पनि आँट गर्दैन। जब छिर्छन् नि, छिर्ने बित्तिकै पहिले त जाने बित्तिकै यस्तै बुकी फुल त नि त्यहाँ जाने बित्तिकै ट्याक्क यहाँलाई स्वागत छ, एउटा खादा एउटा बुकी फुल टक्क भित्र रोयल क्लासको सोफामा लगेर राखिन्छ। राख्न पाएको छैन, गर्मी छ भने चिसो आइपुग्छ, जाडो छ भने कफी आइपुग्छ, त्यसपछि मनतातो पानी।
यो दमदार प्रस्तुति कस्तो लाग्यो त? यो भिडियो हेरिसकेपछि सेयर, लाइक र कमेन्ट पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।